धेरै सुन्दर नबन है सानो दहै दहाले जुन धरतीमा झर्ला।
हेर्दाखेरि सानी देखिने तर स्वरमा यति मिठास, हेर्दा नपत्याउँदो लाग्ने तरै पनि विवाह भइसकेको जसले भन्छन् कहिलेकाहीँ झगडा हुन्छ तर पनि एउटा आगो एउटा पानी बन्नु पर्दो रहेछ। आशा छ मलाई जीवनको अन्त्यसम्म यति धेरै माया गर्नुहुनेछ भनेर आफ्नै श्रीमानलाई भन्दछिन्।
कहिलेकाहीँ होइन सानोतिनो झगडा त परिहाल्छ होइन, त्यो झगडामा चाहिँ एउटा पानी हुनुपर्छ भने एउटा आगो हुनुपर्छ, त्यो स्वाभाविक नै हो। अब झगडा पर्छ कहिले कसो होइन, त्यो चाहिँ स्वाभाविक नै छ, स्वाभाविक नै हो। तर आशा छ होइन यो जीवनको अन्तिम क्षणसम्म, अन्तिम यात्रासम्म साथ दिनुहुन्छ भन्ने पूर्ण आशा चाहिँ मैले बोकेको छु है। उमेर चाहिँ मेरो भइसक्यो तर मान्छे सानी नै छु क्या है।
ठिक छ, सानी भए पनि धेरै कुराहरू थाहा छ होइन।
अहिले पृथ्वीमा छु तर मलाई नखोज, स्वर्ग जाने बाटैमा भेटौला, म त तिम्रै पागल प्रेमी हुँ।
फुल नफक्रदै झर्ने गर्छ, त्यस्तै आफ्ना इच्छा आकाङ्क्षाहरू कहिलेकाहीँ सक्सेस हुँदैन, बिचमै झर्छ। त्यस्तो चाहिँ नहोस्। तपाईँको जुन साङ्गीतिक यात्रा जुन सानैदेखि रहर, तपाईँको बुबाआमा तपाईँको परिवारबाट जुन सपोर्ट थियो त्यो चाहिँ एक दिन अवश्य पनि सक्सेस होस्।
जब कि 5, 6, 7 क्लासमा गएपछि होइन रेडियो क्षेत्र एकदमै मन पर्थ्यो, साङ्गीतिक क्षेत्र पनि एकदमै मन पर्थ्यो।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत साथै अभिवादन। म दीपक फुन घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु। दर्शकवृन्द, यहाँहरूको माझमा विभिन्न फरक फरक किसिमको भिडियो ल्याउने क्रममा आज फेरि एकजना हाम्रो सानी सानी नानी क्युटी ब्युटी है, उहाँसँग छु। हाम्रो बहिनी हुनुहुन्छ मुना मगर, सङ्गीत मुना मगर। उहाँलाई हामी आजको यो श्रृङ्खलामा स्वागत गर्छौँ। मुनाजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु दाइ। अनि हजुर?
एकदमै ठिकै छु। सर्वप्रथम हुन त मैले तपाईँको नाम भनिदिइसकेको छु, तर अझै डिटेल रूपमा तपाईँलाई आफ्नो परिचय दिनुहोस् न सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई।
नमस्कार, मेरो नाम चाहिँ सङ्गीत मुना मगर, मेरो घर चाहिँ रोल्पा नगरपालिका 10 दबाङ चाहिँ मेरो माइती घर पर्छ भने सुनसरी गाउँपालिका 7 साबिकको जेलबाङ चाहिँ मेरो कर्म घर पर्छ। हाल चाहिँ म लिबाङतिरै छु है।
पछिल्लो समयमा दिनहरू कसरी बिताइराख्नु भएको छ, के गर्दै बितिराखेको छ दिनहरू?
पछिल्लो समयमा त्यस्तो होइन, खास काम चाहिँ केही पनि छैन, कलेज जाने आउने त्यतिकै हल्का रेडियोतिर बस्ने त्यस्तै नै छ, अरू त्यस्तो खासै केही पनि छैन है त।
तपाईँ रेडियो प्रेमी पनि हुनुहुन्छ, प्रायः जसो गीत सङ्गीतलाई पनि धेरै माया गर्नुहुन्छ र त तपाईँले सङ्गीत मुना मगर राख्नु भएको छ होइन। तपाईँलाई गीत सङ्गीतप्रति माया मोह कति नजिक हुनलाई कसरी तपाईँलाई कसरी सम्भव भयो गीत सङ्गीतसँगै नजिक हुन? तपाईँको रहर हो या त बाध्यता के हो?
गीत सङ्गीतसँग नजिक हुन चाहिँ रहर होइन, चाहना इच्छा पनि हुन्छ होला सायद होइन।
हजुर,
म चाहिँ सानैदेखि गीत गाउने होइन, सानैदेखि गीतहरू साङ्गीतिक क्षेत्रतिर होइन एकदमै रुचि थियो। तर अब पछिल्लो समयमा होइन अब विवाहित भएपछि त्यति खासै त हुँदैन होइन, त्यति साङ्गीतिक त्यति गीत गाउने वातावरण चाहिँ मिल्दैन होइन। तैपनि अब पछिल्लो समयमा गीत चाहिँ गाउन चाहिँ सक्छु होइन, त्यति धेरै गाउन पनि सक्दिनँ, त्यति थोरै गाउन पनि सक्दिनँ होइन, थोरै थोरै गाइन्छ कहिले कसो मेलापात गर्दै गर्दा त्यति, नत्र त्यति धेरै चाहिँ गाउने गरेको छैन पछिल्लो समयमा है।
तपाईँ एउटा रेडियोकर्मी पनि हुनुहुन्छ, पछिल्लो समयमा रेडियोमा पनि काम गर्दै हुनुहुन्छ। तपाईँ धेरै एफएमलाई पनि धेरै माया गर्नुहुन्थ्यो पहिले पहिले। हुन्छ, ठिक छ, हामी सङ्गीत मुना मगर भनेर त चिनेका छौँ, तर वास्तवमा धेरै साथीहरूलाई लाग्न सक्छ सङ्गीत मुनाको आवाजबाट हामी एउटा गीत सुन्न पाए हुन्थ्यो जस्तो लाग्न सक्छ। उहाँहरूको लागि एउटा गीत गाइदिनुहोस् न।
त्यति तयारी त छैन होइन, एक्कासी चाहिँ तपाईँसँग भेट हुँदा चाहिँ एकदमै खुसी लाग्यो, त्यति तयारी चाहिँ छैन होइन, तैपनि म चाहिँ गाउँछु है। त्यति थोरै मात्र, म धेरै गाउन सक्दिनँ किनकि घाँटीमा पनि समस्या भएको कारणले थोरै गाउँछु है।
हजुर,
विचित्र छ ईश्वरको देनमा, मै देखिन्छु त्यो तिम्रो नयनमा, फुलले ईर्ष्या गर्ला तिमलाई, जुनले डाहा गर्ला। धेरै सुन्दर नबन है सानो दहै दहाले जुन धरतीमा झर्ला।
ईश्वरको देनमा मै देखिन्छु त्यो तिम्रो नयनमा, फुलले ईर्ष्या गर्ला तिमीलाई जुनले डाहा गर्ला। धेरै सुन्दर नबन है सानो दहै दहाले जुन धरतीमा झर्ला। धेरै सुन्दर नबन है सानो दहै दहाले जुन धरतीमा झर्ला। हजुर, धन्यवाद।
वाउ, धेरै स्त्रिया नगर्नु है सानो, जुनले होइन जुन धरतीमा झर्ला। अत्यन्तै मिठो आवाज तपाईँको, यो सुमधुर आवाज। तपाईँ गीत सङ्गीतमा एकदमै राम्रो छ स्वर, अनि यति चाँडै पनि विवाह गर्नुभएछ। के छ, विवाह गरिसकेपछि परिवारबाट गीत सङ्गीतमा लाग्नुपर्छ, ठिक छ, इच्छा पुरा गर्नुपर्छ भन्नुहुन्छ या त योबाट काम छैन, लाग्नु हुँदैन, के भन्नुहुन्छ परिवारले?
पहिले चाहिँ होइन मेरो बाबा मम्मीले चाहिँ गीत साङ्गीतिक क्षेत्रमा अवश्य पनि लाग्नुपर्छ चाहिँ भन्दै हुनुहुन्थ्यो होइन। तर अब छोरीको जात भएपछि एक न एक दिन पराई घर जानै पर्ने त्यो बाध्यता होइन, त्यो रहरभन्दा पनि बाध्यता अवश्य पनि छोरी मान्छेलाई हुन्छ।
हजुर,
तर पछिल्लो समयमा बिहा गरेपछि मेरो घरमा चाहिँ त्यति जानकारी छैन होइन, गीत साङ्गीतिकतिर लाग्छु भन्ने त्यो चाहिँ छैन होइन। तर पनि भोलि गएर के बनिन्छ त्यो त आफ्नो ठाउँमा ठिक छ होइन। अब बिहा गरेको मान्छेले अब सबै ठाउँ हेर्नुपर्छ, सबै जिम्मेवारी बोक्नुपर्छ। तर भोलि गएर म गीत साङ्गीतिक क्षेत्रतिर लाग्छु या लाग्दैन त्यो चाहिँ थाहा छैन होइन, घरमा पनि त्यति जानकारी छैन।
तपाईँ सुरुमा जुन तपाईँको हस्बेन्ड होइन भनौँ न, तपाईँको श्रीमानसँग भेट हुँदाखेरि यो गीत सङ्गीतको चासो, तपाईँ यस्तो गर्नुहुन्छ, गीत सङ्गीतमा चासो छ भनेर तपाईँको हस्बेन्डलाई थाहा थियो कि थिएन?
उहाँ चाहिँ होइन त्यो थाहा थियो कि थिएन त्यो मलाई थाहा छैन होइन, किनकि फेसबुकबाट भेट भएको होइन, फेसबुकबाट लभ परेको मान्छे होइन, अब लभ म्यारेज नै भनौँ क्यारे होइन। अब पछि गएर एक्कासी बिहेको बन्धनमा बाँधिनु पऱ्यो होइन। त्यो साङ्गीतिक क्षेत्रमा म लागिसकेको छु होइन, साङ्गीतिक क्षेत्रमा म धेरै नै माया गर्थेँ पहिल्यैदेखि र एउटा सञ्चारकर्मी भएपछि त्यो गीत गाउन सक्नुहुन्छ, सक्छौ भन्ने चाहिँ त्यो एकदमै पनि थाहा छ।
थाहा छ है।
हजुर।
सम्भवतः उहाँले तपाईँलाई सपोर्ट गर्नुभएको होस्। आज कति धेरै आफ्नो इच्छा आकाङ्क्षाहरू हुँदा पनि बिचमा जसरी भनौँ न सानै कलिलोमै तुहिन्छ केही कुराहरू भने जस्तै कति रहर हुँदाहुँदै पनि त्यो बिच बाटोमै जसरी एउटा फुलहरू होइन फुल नफक्रिँदै झर्ने गर्छ, त्यस्तै आफ्ना इच्छा आकाङ्क्षाहरू कहिलेकाहीँ सक्सेस हुँदैन, बिचमै झर्छ। त्यस्तो चाहिँ नहोस्। तपाईँको जुन साङ्गीतिक यात्रा, जुन सानैदेखि रहर, तपाईँको बुबाआमा, तपाईँको परिवारबाट जुन सपोर्ट थियो त्यो चाहिँ एक दिन अवश्य पनि सक्सेस होस् म चाहन्छु। किनकि सत्य प्रेम गर्नेहरू, साँचो प्रेम, साँचो माया गर्नेहरू चाहिँ सक्सेस हुन्छ एक दिन। जसरी तपाईँलाई जुन फेसबुकको माध्यमबाट भेटघाट भयो तपाईँको हस्बेन्डसँग, आशा छ तपाईँको श्रीमानले तपाईँलाई धेरै सपोर्ट गर्नुहुनेछ।
हजुर, एकदमै पनि होइन, कहिलेकाहीँ होइन सानोतिनो झगडा त परिहाल्छ होइन। त्यो झगडामा चाहिँ एउटा पानी हुनुपर्छ भने एउटा आगो हुनुपर्छ, त्यो स्वाभाविक नै हो। अब झगडा पर्छ कहिले कसो होइन, त्यो चाहिँ स्वाभाविक नै छ, स्वाभाविक नै हो। तर आशा छ होइन यो जीवनको अन्तिम क्षणसम्म, अन्तिम यात्रासम्म साथ दिनुहुन्छ भन्ने पूर्ण आशा चाहिँ मैले बोकेको छु है।
तपाईँको हस्बेन्डले के गर्नुहुन्छ?
त्यति केही पनि गर्नु हुँदैन होइन, उहाँ चाहिँ स्टडी गर्नुहुन्थ्यो। अब बिहा गरेपछि स्टडी नगर्ने चाहिँ प्लान उहाँको चाहिँ।
प्लानमा हुनुहुन्छ।
हजुर, एकदमै पनि।
तपाईँ बुढा मगर है पहिले, अहिले चाहिँ के हुनुभएको छ?
हजुर, पहिले चाहिँ म बुढा मगर, अहिले चाहिँ रोका मगर है।
रोका मगर। ए ठिक छ, केही छैन, विवाह एक दिन गर्नै पर्छ, हरेकको छिटो होस् या ढिलो, तर ठिकै छ, नेपालको कानुन अनुसार तपाईँहरूको सायद उमेर पुगेको छ होला होइन?
उहाँको चाहिँ पुगेको छैन होइन, किन ढाँट्नु पऱ्यो, उहाँको चाहिँ पुगेको छैन, मेरो चाहिँ पुगिसकेको होइन। म अब मगर मान्छे हो, सानोतिनो भइहाल्छ अब होइन, पुर्खाको मान्छे होइन, पहिलेको मान्छे पुस्ताहरू चाहिँ सानो भएपछि अब पछिको मान्छे त्यो सानो त हुने होइन। अब उमेर चाहिँ मेरो भइसक्यो तर मान्छे सानी नै छु क्या है।
ठिक छ, सानी भए पनि धेरै कुराहरू थाहा छ होइन तपाईँलाई, जुन जिन्दगी कसरी चलाउने यो कुराहरूमा पनि ध्यान दिनुहोला। वास्तवमा यो जीवन महत्त्वपूर्ण छ, कतिपय अवस्थाहरूमा थाहा हुँदैन कि यो जीवन के हो भनेर आफूलाई पनि जीवनको परिभाषा गर्न धेरै गाह्रो पनि पर्छ। तर पनि आशा छ तपाईँहरू जुन माया प्रेममा बाँधिसक्नु भएको छ, तपाईँहरूको मायाहरू सक्सेस होस्, फलोस् फुलोस्, वृद्धि होस् है, यही भन्न चाहन्छु। हुन्छ, फेरि हामी एउटा गीत सुन्छौँ या गजल के छ तपाईँको?
मलाई त्यति होइन, त्यति त्यो के भन्छन् त्यति तयारी त थिइनँ होइन। अब एक्कासी तपाईँसँग भेट हुन पाउँदा एकदमै खुसी लाग्यो होइन।
हजुर हजुर
तपाईँसँग पहिले पनि भेट भएको थियो होइन, तपाईँ मलाई सानैदेखि भन्दा पनि पहिल्यैदेखि चिन्ने भएको कारणले त्यति दुःख त होइन, त्यति डर चाहिँ लागेको छैन होइन। तैपनि अब मसँग गीतको तयारी थिइनँ, बिहान चाहिँ भन्नुभएको रहेछ साथीहरूसँग, मसँग त्यति तयारी थिइनँ। अब म चाहिँ के जाम होला यस्तो यस्तो कुरा चाहिँ गरियो होइन, त्यति चाहिँ तयारी थिइनँ।
हजुर,
अब गजल भनौँ भने चाहिँ गजल अहिले मसँग छैन होइन।
ठिक छ, गीतै सुन्छौँ हामीहरू, किनकि तपाईँ सङ्गीत भएको हुनाले सङ्गीतलाई चासो गर्ने मान्छे भएको कारणले फेरि अर्को गीत पनि सुन्छौँ हामी, त्यसपछि हामी थोरै थोरै कुरा गरेर हामी इन्डिङ गर्नेछौँ।
त्यति चाहिँ होइन, त्यति तयारी चाहिँ छैन, म तै पनि प्रयास गर्छु है।
हजुर।
सुख र दुःख सङ्घर्ष गरे, कहिले पनि आँखामा नझरे, अहिले पृथ्वीमा छु। तर मलाई नखोज, स्वर्ग जाने बाटैमा भेटौला, म त तिम्रै पागल प्रेमी हुँ। सुख र दुःख सङ्घर्ष गरे, कहिले आँसु आँखामा नभरे, अहिले पृथ्वीमा छु। तर मलाई नखोज, स्वर्ग जाने बाटैमा भेटौला, म त तिम्रै पागल प्रेमी हुँ। तर मलाई नखोज, स्वर्ग जाने बाटैमा भेटौला, म त तिम्रै पागल प्रेमी हुँ। हजुर धन्यवाद।
वा, म त तिम्रै पागल प्रेमी हो। मुनाजी, तपाईँ प्रायः सेन्टी टाइपको गीतहरू धेरै गुनगुनाउनु कारण के हो?
मलाई त्यति फास्ट गीत गाउन, नाचौँ नाचौँ खालको गीत गाउन चाहिँ आउँदैन होइन। म पहिल्यैदेखि त्यो नाचौँ नाचौँ अलि चटपटी खालको डान्स खालको गीत चाहिँ म कहिले पनि गाइनँ होइन।
हजुर
अब साङ्गीतिक क्षेत्रमा होइन, सञ्चार माध्यममा रेडियोमा कति धेरै फोन गरेँ होइन, अहिलेसम्म त्यति फास्ट गीत मैले गाएको छैन, किनकि मलाई सानैदेखि होइन, सानैदेखि सिरियस खालको गीत मन पर्थ्यो
हजुर, तपाईँलाई वास्तवमा म एउटा कुरा सोध्न मन लाग्यो, तपाईँ गीत सङ्गीतप्रति होइन कसरी म अगाडि बढ्छु जस्तो लाग्यो? तपाईँको बुबा आमाले गर्नुपर्छ छोरी भन्ने लागेर हो या त तपाईँलाई सानैदेखि गीत सङ्गीत मन पर्थ्यो?
होइन। म सानैदेखि होइन, बच्चा हुँदाखेरि त्यो त थाहा भएन होइन, जब कि 5, 6, 7 क्लासमा गएपछि होइन रेडियो क्षेत्र एकदमै मन पर्थ्यो, साङ्गीतिक क्षेत्र पनि एकदमै मन पर्थ्यो होइन। जब कि मैले रेडियोमा फोन गरेँ तबबाट मलाई गीत गाउन एकदमै मन पर्थ्यो होइन।
हजुर
आमाले पनि गाउनुहुन्थ्यो, बाबाले पनि गाउनुहुन्छ होइन। चाहिँ त्यही भएर मलाई चाहिँ एकदमै मनपर्छ साङ्गीतिक क्षेत्रहरू, विशेष गरी साङ्गीतिक क्षेत्र नै मनपर्छ। विशेष गरी त्यो मध्ये चाहिँ मलाई लोकदोहोरी एकदमै मनपर्छ होइन। अरू गीत पनि मनपर्छ, तर त्यति गाउन चाहिँ मलाई सहज हुँदैन, किनकि सबैतिर हेर्नुपर्छ होइन, सासले स्वरले पनि साथ दिनुपर्छ।
हजुर, हो।
त्यही भएर मलाई
तर तपाईँको लोकमा चाहिँ एकदम राम्रो छ, तैपनि सेन्टी टाइपमा, किनभने मान्छेको प्याटर्न हुन्छ नि त, त्यस्तै कुन खालको प्याटर्न, कसैको आधुनिक गाउने, कसैको चाहिँ सबै खालको होइन भर्सटाइल हुन्छ। तर तपाईँमा चाहिँ जुन होइन सेन्टिमेन्टल टाइपको लोकगीत गाउने चाहिँ तपाईँमा क्षमता छ कि एकदम राम्रो लाग्छ। अनि तपाईँलाई चाहिँ होइन, मैले त सङ्गीत मुना भनेर चिन्छु, तर तपाईँले होइन भन्नुपर्दाखेरि सम्पूर्ण दर्शक महानुभावहरूले तपाईँलाई के भनेर चिन्दा राम्रो होला?
होइन, मेरो नाम चाहिँ सङ्गीत मुना मगर नै हो होइन। म चर्चित भएको नामै सङ्गीत मुना एकदमै पनि।
सङ्गीतबाट नै हो, सङ्गीत मुना मगरबाट है।
विशेष गरी म सङ्गीत होइन, गीत सङ्गीतलाई धेरै माया गर्ने भएको
तपाईँले गीत सङ्गीत बाहेक अन्य फेसबुकहरू, ट्विटरहरू अनि भाइबरहरू के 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 भन्छ, टिकटकहरू के के चलाउनुहुन्छ?
होइन। भाइबर यताउता भाइबर चाहिँ हेर्दिनँ, युट्युब चाहिँ हेर्छु कहिले कसो होइन।
हजुर,
त्यो विशेष गरी फेसबुक पनि चलाउँछु। विशेष गरी बढी जसो मलाई इन्ट्रेस्ट भनेको टिकटक नै।
टिकटकमा है, टिकटकमा फलोवर्सहरू कति बढाउनु भएको छ?
हजुर, त्यति धेरै खासै हुनुहुन्न, 4000 5000 4500 त्यति हुनुहुन्न।
4500 होइन? 4500को तपाईँ चाहिँ 4500 जनाले तपाईँले पछ्याउँदै हुनुहुन्छ है, त्यो नै ठुलो कुरा हो।
हजुर,
आशा छ तपाईँ एक दिन टिकटकबाट एकदमै अग्र स्थानमा जानुहोस्, तपाईँको साङ्गीतिक जीवनको पनि उज्जवल कामना छ। र मैले सोध्नै छुट्याएका कुराहरू र तपाईँलाई मैले यस्तो सोधेको भए हुन्थ्यो कि भन्ने जस्तो केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
हस्, thank you. त्यस्तो होइन, सोधौ सोधौ जस्तो मैले होइन उहाँले भन्नुभए जस्तो होइन भन्नुभएको जस्तो हुन्थ्यो भन्ने मलाई त्यति लागेको छैन होइन। किनकि म आज मेरो कार्यक्रममा बिजी भएको कारणले होइन, धेरै गीत गाउन सकिनँ होइन, किनकि मसँग तयारी पनि थिइनँ होइन। त्यही भएको कारणले चाहिँ सम्पूर्ण जति पनि साथीले हेर्दै हुनुहुन्छ, घुमफिर मिडिया हेर्नुहुन्छ, उहाँ साथीलाई चाहिँ विशेष विशेष धन्यवाद होइन। विशेष गरी चाहिँ धन्यवादका शब्द भावहरू मैले छुट्याउन सक्दिनँ, किनकि होइन यहाँसम्म ल्याउनु भयो हाम्रो अग्रज दाई दिपक दाई, तपाईँ हजुरलाई नै धेरै धेरै धन्यवाद, किनकि होइन आफूसँग लुकेर रहेका प्रतिभालाई बाहिर ल्याउने तपाईँको त्यो उद्देश्य होइन, तपाईँको त्यो चाहना अवश्य पनि सक्सेस होस्, म यही कामना गर्छु हजुरलाई।
हुन्छ, हस् धन्यवाद। तपाईँले पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। तपाईँको साङ्गीतिक यात्रा सँगसँगै पारिवारिक जीवन यात्रा, टिकटकको लागि जुन सङ्घर्ष छ अनि तपाईँ सञ्चार माध्यमबाट पनि काम गर्दै हुनुहुन्छ, यी सबै यात्राहरू सफल होस् हाम्रो तर्फबाट नि यी तपाईँलाई शुभकामना है त।
हस्, thank you.
आदरणीय दर्शक महानुभावहरू, यति बेला हाम्रो माझमा सङ्गीत मुना मगर हुनुहुन्थ्यो। उहाँ चाहिँ रोल्पा नगरपालिका 10 धबाङकी सानी सानी नानी हुनुहुन्थ्यो। अहिले चाहिँ विशेष गरी सुनसरी गाउँपालिका जेलबाङमा जानुभएको छ। उहाँलाई हामी धेरै धन्यवाद दिन्छौँ र कृपया तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईँलाई मनपर्छ भने कृपया यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्, ताकि धेरै दर्शक महानुभावहरूमा पुग्यो भने प्रत्येकले एक एक हेर्नुभयो भने पनि, एक एक सेयर गर्नुभयो भने धेरै मानिसहरूलाई उहाँको प्रतिभा अझै उजागर गर्ने एउटा माध्यम बन्नेछ। म यही भन्दै बोल्ने क्रममा केही गल्ती त्रुटि भएमा यहाँहरूलाई माफ गर्नुहोला। यो श्रृङ्खलाबाट म दिपक पनि छुट्न चाहन्छु। हस् धन्यवाद। घुमफिर मिडिया च्यानल हेर्दै गर्नुभएकोमा नमस्कार।